अब चाहिँ फाइनली उहाँहरू आइपुगिसक्नु भयो है। ल, तिनवटा गाडी उहाँहरूको चाहिँ यसरी इन्ट्री हुन्छ। यस्तो मजाले उहाँहरूको चाहिँ इन्ट्री भइरहेको छ है साथीहरू। ल, अगाडि पछाडि सुरक्षाकर्मी अनि बिचमा पूर्व प्रधानमन्त्री भनौँ न होइन, गइसक्नु भयो। ल, यसरी इन्ट्री भइसकेको छ साथीहरू। 3-4 घन्टा अगाडिबाट नै उहाँहरूको चाहिँ सुरक्षाकर्मी खटाउनु भएर होइन, अहिले यसरी चाहिँ इन्ट्री भइसकेको छ साथीहरू। हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीको अगाडि प्रहरी देख्दा चाहिँ मेयर साहबको लागि नै हो भनेर चाहिँ उहाँहरूको नलेज भएको क्या। अनि उहाँहरूलाई चाहिँ होइन, उहाँको लागि होइन, कहिले देख्नु भएको छ सुरक्षाकर्मीसँग चाहिँ मेयर साहब हिँड्नु भएको भने मैले होइन, त्यो र थिएन नि होइन। नाटक देखाउने सुरुमा उनीहरू, त्यसपछि न्यायाधीश त हुनै पर्यो, आँखा छ, कान छ, मुख छ, बोल्नै पर्यो, आँखाले हेर्नै पर्यो, कानले सुन्नै पर्यो। न्यायाधीश त अवश्य हुनै पर्छ। न्यायाधीश एउटा तपाईँ सच्चा नागरिक हुनुहुन्छ भने जज गर्नुपर्छ अरूलाई, र नाटक हेरेपछि जज पनि गर्नै पर्ने हुन्छ। न्यायाधीशले मात्र त्यसरी जज गरेर यसरी उसो यता उता होइन, के न्यायाधीशले मात्र हो र होइन नि, अधिकार उसको मात्र हो र होइन नि। जज गर्नु सामान्य त मान्छे जसले पनि पाउँछ साथीहरू। न्यायाधीश भनेर धेरै कमेन्टमा भुक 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 गरेर नगरौँ। आयुष र एलिजेको जुन कुरा छ नि, जुन कुरा पहिला हो त्यो नै हो क्या वास्तविक भनेको होइन, त्योभन्दा अरू केही होइन। यति तपाईँहरू भ्रममा नपर्नु क्या। उहाँहरूले जुन कुरा अहिले पानीमाथिको ओभानो हो के, सुन्नुहोस् बुझ्नुहोस् होइन, पानीमाथिको ओभानो मात्रै गर्न खोज्या हो साथीहरू होइन, अलिकति राम्रो हुन खोज्या, तर वास्तविक कुरा के हो, पहिला के घटना घटेको त्यही हो क्या साथी। हाम्रो शेरबहादुर देउवालाई स्वागतको लागि रेडी भइसक्नु भएको छ साथीहरू, सबै सुरक्षाकर्मी। अनि हिजै बेलुका झन्डाको इन्ट्री पनि भइसकेको छ साथीहरू। ए त्यसो भन्दा भन्दा ठ्याक्कै मेयर साहब पनि आउँदै हुनुहुँदो रहेछ। उहाँ चाहिँ नो ड्रग्सको लागि आज चाहिँ जाँदै हुनुहुन्छ है साथीहरू। यो उहाँको चाहिँ कहाँकोसम्म भनेपछि आज चाहिँ पानमारासम्म ठ्याक्कै उहाँ पनि ठ्याक्कै आउनुभएछ साथीहरू। ल, आजको चाहिँ उहाँहरूको चाहिँ नो ड्रग्स चाहिँ पानमारामा रहेको छ साथीहरू। ल, जतासुकै आज पुलिसको चाहिँ भिडभाड रहेको छ है साथीहरू। अब चाहिँ फाइनली आउने बेला भइसकेको छ है साथीहरू। म चाहिँ हेर्दैछु ठ्याक्कै मेरो त चाउचाउ सकेछ र चाउचाउ लिनलाई किराना पसल आएको ठ्याक्कै। अब चाहिँ फाइनली अब यति भएपछि चाहिँ आउने बेला भइसक्यो होला है साथीहरू। यति साह्रो उहाँहरूलाई चाहिँ गर्नुपर्ने के। फेरि त फेरि आउनुभयो नि त। कतिवटा गाडी गाडी कतिवटा पुलिस चाहिने चाहिने के। ल ए कति धेरैवटा अनि ल सबहरू चाहिँ नो ड्रग्सको लागि सबैजना जानलाई रेडी भइसक्नु भएको छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। अब म चाहिँ अहिले चाहिँ फेरि विशेष गरी किन आएँ, तपाईँहरू समक्ष किन प्रस्तुत भएँ भने नि, आज चाहिँ शेरबहादुर देउवाको चाहिँ उहाँको चाहिँ धरानमा इन्ट्री रहेको थियो होइन साथीहरू। अनि उहाँको इन्ट्री हुने क्रममा चाहिँ अब होइन सुरक्षाकर्मीहरू भइ नै हाल्छ होइन, उहाँहरू लगायत होइन एकदम धेरै सेक्युरिटीका साथ उपस्थित भइयो होइन, उहाँको आगमन भएको थियो धरानमा होइन साथीहरू। अनि त्यस पछाडि पहिला अस्तिको लटमा उहाँको आउनुहुँदा पनि त्यस्तै थियो र आज पनि त्यस्तै थियो होइन। यति मात्र फरक हो होइन। पहिलाको प्रधानमन्त्री पहिला केपी शर्मा ओली आउनुहुँदा उहाँको इन्ट्री हुँदा चाहिँ के भन्छ झन्डा गाडिएको थिएन, तर आज चाहिँ झन्डा हिजो बेलुका गाडिएको थियो होइन। झन्डासहित स्वागत गर्नुभयो आज। अहिले चाहिँ उहाँ फाइनली आइसक्नुभयो होइन। यहाँनिर धरानको पूर्व मेयर तिलक राईको उहाँको घरमा चाहिँ जुन चाहिँ स्वागतहरू अलिअलि त्यहाँ भेटघाट प्रोग्राम थियो होला, त्यहाँनिर सबैजना गाडी होइन 12-13वटा भन्दा बढी गाडीहरूको त्यहाँनिर गइयो भनौँ न, गयो। अनि मैले पनि क्लिपहरू त देखेँ। अब यहीँनिर हाम्रो त यहीँनिर अब होइन ग्रिन टी अगाडि नै हरेक कुरा हुन्छ नि त, मेन बाटो यो भएको कारणले चाहिँ मैले चाहिँ एकदमै इन्फर्म पनि छिटो पाइहाल्छु, थाहा पनि भइहाल्छ र मैले क्लिप पनि लिइहाल्छु क्या साथीहरू। र अलिकति बयान पनि गरेर यताउता अलिकति तपाईँलाई स्पष्टीकरण चाहिँ दिइराखेको हुन्छु साथीहरू होइन। अनि त्यो क्रममा चाहिँ अब होइन गाडी यत्तिकै होइन आउने क्रम, अब त्यहाँ सफारीहरू हिँड्नेहरूले चाहिँ के भन्दै पनि भयो भने जनतालाई मैले भने पनि उहाँहरूलाई चाहिँ होइन यो के अरे शेरबहादुर देउवाको लागि हो सेक्युरिटी, यो के भन्छ सुरक्षाकर्मीहरू चाहिँ भनेर भने पनि होइन। अनि त्यहाँ चाहिँ अब मैले त त्यो चाहिँ भिडियो बनाइनँ होइन। जस त्यहाँ उभिएको क्रममा चाहिँ अब एकदम जाम टाइपको पनि भयो नि त। अनि त्यति बेला चाहिँ अलिकति पछाडि भनौँ न, अलिक पछाडिसम्म नै अब यस्तै रहेको थियो होइन। एकदम हुइँ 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 गाडी गयो एक लट, फेरि अर्को लट पनि आउने क्रम थियो क्या। अनि त्यो अलिकति जाम हुँदाखेरि के भन्नु अब हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीको अगाडि प्रहरी देख्दा चाहिँ मेयर साहबको लागि नै हो भनेर चाहिँ उहाँहरूको नलेज भएको क्या। अनि उहाँहरूलाई चाहिँ होइन उहाँको लागि होइन, कहिले देख्नु भएको छ सुरक्षाकर्मीसँग चाहिँ मेयर साहब हिँड्नु भएको भने मैले होइन। अनि त्यहाँदेखि उहाँले चाहिँ के भन्दै गयो भने सफारीमा जनतालाई सुरक्षा छैन, जसलाई हुनुपर्ने सुरक्षा छैन, एउटा मेयरलाई सुरक्षा हुनुपर्ने भन्दै हो त्यसो भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ होइन शेरबहादुर देउवाको लागि हो भनेर भने साथीहरू बुझ्नुभयो उहाँहरूले होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भने साथीहरूलाई यति साह्रो सुरक्षा होइन, मैले पनि भनि नै रहेको कुरा हो यो त होइन, पहिलाको चोटि पनि मैले भनेको थिएँ, सुरक्षाकर्मीहरूको यति धेरै चाहिँ किन होइन जस्तो पनि लाग्छ कि एउटा चोक अर्को चोकमा हुनु नि लाइनले सुरक्षाकर्मीहरू चाहिने के, त्यो चाहिँ अचम्म लागिरहेछ मलाई चाहिँ होइन। अब राम्रो काम गर्यो भने त होइन त्यस्तो सुरक्षा चाहिन्थ्यो जस्तो लाग्दैन थियो होइन। अलिकति अब उहाँहरू चाहिँ होइन त्यस्तै तरिकाले हिँड्नु नै पर्ने होइन, स्ट्यान्डर्ड हुनै पर्ने के। अलिकति मलाई चाहिँ अब सँगैमा मेयर हर्क साम्पाङ चाहिँ अब खुल्लायम हिँड्दैछ। अब तपाईँले म ठ्याक्कै अब त्यो पुलिसहरूको होइन अब क्लिप बनाउँदाखेरि ठ्याक्कै मेयर साहब पनि उताबाट आउनुभयो होइन, आउनुहुँदा ठ्याक्कै क्लिप पनि ल्याइहालेँ होइन। मैले यस्तो बोल्दै हल्का उयो गर्दै गर्दै मैले उयो गर्ने क्रममा चाहिँ जानुभयो। अनि त्यहाँदेखि उहाँ चाहिँ होइन आज चाहिँ नो ड्रग्समा अलिकति फरक पनि धेरै नै देखिन्छ भनौँ न होइन। अब सँगैमा मेयर हर्क साम्पाङ चाहिँ खुल्लायम होइन, जनता सँगसँगै काममा खटिराख्नु भएको जब एउटा बाइकमा। अनि अब होइन प्रधानमन्त्री भनेको त मन्त्री नै हो, तर होइन अलिकति स्ट्यान्डर्डै बेग्लै अनि हिँडाइ होइन अब सबै बेग्लै त हुनु त पर्छ नै होइन। तर पनि होइन राम्रो काम गर्यो भने चाहिँ त्यति साह्रो फरक पर्छ जस्तो लाग्दैन मलाई, त्यति साह्रो होइन हुन्छ नि अब त्यति साह्रो सुरक्षा चाहिन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ साथीहरू होइन। तपाईँहरू चाहिँ कस्तो के लाग्छ होइन? मैले चाहिँ फेरि अहिले चाहिँ फर्किने क्रम चाहिँ भएको छैन होइन, फर्किने क्रमको पनि फेरि ल्याउने नै छु साथीहरू होइन। अहिले चाहिँ उता जाने क्रम मात्रै छ होइन। अब उता फर्के अब सुरक्षाहरू यत्तिकै छ क्या अहिलेसम्म पुलिसहरू चाहिँ बाटो बाटोमा यत्तिकै नै छ होइन। अब फर्किने क्रम हुन्छ अनि त्यस पछाडि चाहिँ अब सुरक्षाकर्मीहरू चाहिँ आफ्नो आफ्नो ड्युटीमा लाग्नुहुन्छ होला जस्तो लाग्छ क्या। अहिलेसम्म चाहिँ अघिको जता स्थानमा थियो त्यतै त्यतै उभि नै राख्नु भएको छ होइन। अनि अब मेयर साहब चाहिँ अहिले भर्खरै नो ड्रग्स हो नि त आज, त्यही कारणले चाहिँ आज चाहिँ नो ड्रग्सको हाम्रो अब जहिले पनि पालना गर्नुहुन्छ नियम होइन। आज पानमारामा चाहिँ नो ड्रग्सको उहाँको चाहिँ प्रोग्राम रहेको हुँदाखेरि उहाँहरू चाहिँ जनतासँग गाडीमा गइसक्नुभयो साथीहरू। यहाँसम्म चाहिँ घरदेखि यहाँसम्म चाहिँ बाइकमा आउनुभयो, यहाँदेखि उता चाहिँ घरमा जानुभयो, ए घर सरी पानमारातर्फ जानुभयो होइन। अनि यता चाहिँ हुँदैछ प्रोग्रामहरू हुँदैछ उहाँहरूको होइन। उहाँको चाहिँ गोर्खामा भनेको सुने होइन, त्यहाँनिर प्रोग्राम होला। अनि त्यस पछाडि पूर्व मेयर तिलक राईको सरको घरमा यतापट्टि जानुभएको छ उता। उहाँको चाहिँ त्यही मेयर साहबकोसँग तलतिर माथितिर घर हो नि त, तिलक राई र हाम्रो मेयरहरूको साम्पाङको चाहिँ तलतिर मासतिर भएको कारणले त्यहीँनिर तिलकको घरमा चाहिँ भेटघाटको प्रोग्राम रहेको छ अहिले हालसालै है। उहाँहरू अहिलेसम्म फर्किनु पनि भएको छैन साथीहरू। त्यही भनेर म चाहिँ अब थोरै क्लिप पनि ल्याउन मन परिहाल्यो होइन। अनि त्यस पछाडि मैले तपाईँहरू समक्ष क्लिप ल्याइहालेँ साथीहरू। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने पनि आशा छ होइन। अब माया गर्नुपर्छ, तपाईँहरू बिना म अपुरो, म बिना तपाईँहरू अपुरो, एकअर्कामा परिपूरक भएर अगाडि बढ्नुपर्छ साथीहरू होइन। अब मैले पनि अब के हुँदैछ डेली भ्लग जस्तो लिइराखेको हुन्छु, मेरो पसलमा चाहिँ के के घटना घट्यो, के के भयो होइन, हुन्छ नि। अब मैले देखेँ जानेको कुरा चाहिँ प्रायः गरी चाहिँ अब लम्बाइ चढाइ चाहिँ गर्दिनँ होइन, गर्नु पनि हुँदैन होइन। तर जे देखियो जे अगाडि आयो त्यो चाहिँ भन्न चाहिँ सक्नुपर्छ, त्यही भनेर मैले चाहिँ लिएको है साथीहरू। यति भन्न चाहन्छु। अहिले यो भिडियोबाट बाई बाई हुन चाहन्छु र उहाँहरू आगमन भइसक्यो, त्यसपछि फर्किएको भिडियो पनि ल्याउनेछु साथीहरू होइन। यति भन्दै अहिलेको यो भिडियोको लागि चाहिँ बाई बाई पनि हुन चाहन्छु। अनि लास्टमा जाँदा जाँदा एउटा कुरा अर्को भनौँ न, अर्को सब्जेक्टमा एउटा कुरा भन्न चाहन्छु साथीहरू। आयुष र एलिजेको जुन कुरा छ नि, जुन कुरा पहिला हो त्यो नै हो क्या वास्तविक भनेको होइन, त्योभन्दा अरू केही होइन। यति तपाईँहरू भ्रममा नपर्नु क्या। उहाँहरूले जुन कुरा अहिले पानीमाथिको ओभानो हो के, सुन्नुहोस् बुझ्नुहोस् होइन, पानीमाथिको ओभानो मात्रै गर्न खोज्या हो साथीहरू होइन, अलिकति राम्रो हुन खोज्या, तर वास्तविक कुरा के हो, पहिला के घटना घटेको त्यही हो क्या साथीहरू होइन। त्यो अरू केही नभन्नु होइन। कसैले कसैलाई न्यायाधीश पनि भनिराख्नु पर्दैन। न्यायाधीश कसले बनाएको थियो सुरुमा? हामीले या त सामाजिक सञ्जालमा अरूले ल्याएको थियो र थिएन नि होइन। नाटक देखाउने सुरुमा उनीहरू, त्यसपछि न्यायाधीश त हुनै पर्यो। आँखा छ, कान छ, मुख छ, बोल्नै पर्यो, आँखाले हेर्नै पर्यो, कानले सुन्नै पर्यो। न्यायाधीश त अवश्य हुनैपर्छ। न्यायाधीश एउटा तपाईँ सच्चा नागरिक हुनुहुन्छ भने जज गर्नुपर्छ अरूलाई, र नाटक हेरेपछि जज पनि गर्नै पर्ने हुन्छ। न्यायाधीशले मात्र त्यसरी जज गरेर यसरी उसो यता उता होइन, के न्यायाधीशले मात्र हो र होइन नि, अधिकार उसको मात्र हो र होइन नि। जज गर्नु सामान्य त मान्छे जसले पनि पाउँछ साथीहरू। न्यायाधीश भनेर धेरै कमेन्टमा भुक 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 गरेर नगरौँ। नाटक देखाउनेलाई सक्नुहुन्छ, नाटक देखाउनेलाई गर्ने हो क्या साथीहरू। यति भन्दै बिदा भएँ। Thank you so much, bye bye.